अहिलेको समयमा चाहिँ बाइङ गर्दा 150% सम्मको पनि रिटर्न दिन सक्ने हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको ग्रीन हाइड्रो पावर लिमिटेड अर्थात् GLH को चाहिँ एनालाइसिस गर्नेछौँ। त्यसैले यदि तपाईहरू पनि 150% को रिटर्न हामी कसरी प्राप्त गर्न सक्छौँ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। यो स्टकमा अहिले उपयुक्त बाइङको जोन र टार्गेटको जानकारी दिनेछौँ भने यसमा चाहिँ पहिले नै बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अहिलेको समयमा चाहिँ यो स्टकलाई के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यो स्ट्राटेजीको बारेमा पनि जानकारी दिनेछौँ। साथै यसमा चाहिँ टेक्निकल इन्डिकेटरहरूको अवस्था हेर्नेछौँ भने अन्त्यमा चाहिँ ब्रोकर होल्डिङ पनि हेर्नेछौँ। त्यसैले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। प्राइस हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ 195 को लेभलसम्म आएको थियो भने त्यसपछि केही समय बढेको हेर्न सकिन्छ र पुनः प्राइस चाहिँ यही लेभलमा आउँदै गर्दा यो 196 को लेभलबाट नै प्राइस बढेर चाहिँ 335 को लेभलसम्म पनि पुगेको छ। त्यसपछि हेर्ने हो भने निरन्तरको करेक्सनसँगै यो स्टकको प्राइस चाहिँ अहिले एउटा रेन्जभित्र रहेको छ। अब भने यो स्टकमा चाहिँ हामी इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्नेछौँ। यो स्टकमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 335 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। अहिलेको समयमा हेर्ने हो भने ठुलो करेक्सन चाहिँ यही जोनबाट चाहिँ भएको हेर्न सकिन्छ। त्यस्तै गरी माइनर रेजिस्टेन्सको कुरा गर्ने हो भने 264 को लेभलमा चाहिँ यो स्टकका लागि माइनर रेजिस्टेन्सको जोन रहेको छ। यसमा चाहिँ सपोर्टको कुरा गर्ने हो भने 244 को लेभलमा माइनर सपोर्टको जोन रहेको छ भने 231 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। यो सपोर्टको जोनको कुरा गर्ने हो भने 3-4 पटकसम्म प्राइस चाहिँ यही जोनमा आएको छ भने यो लेभलमाथि नै सस्टेन हुँदै प्राइस चाहिँ बढिरहेको हेर्न सकिन्छ। अहिलेको समयमा हेर्ने हो भने यो स्टकमा चाहिँ दुईटा सिनारीहरू बन्ने सम्भावना चाहिँ रहेको देखिन्छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस चाहिँ डाइरेक्ट नै बढ्दै गएर यो 264 को लेभललाई ब्रेकआउट गर्दै नेक्स्ट रेजिस्टेन्सको जोनसम्म जानु हो। त्यस्तै गरी यसमा दोस्रो सिनारियो भनेको चाहिँ यो स्टकको प्राइस चाहिँ केही समय यो 264 देखि 244 को यो रेन्जभित्र चाहिँ साइडवेज रहन सक्छ भन्ने हो। यो स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस पछि अब भने यो स्टकमा चाहिँ हामी इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको चाहिँ कन्डिसन हेर्नेछौँ, जसमध्ये बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अहिले चाहिँ प्राइस बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि क्लोजिङ गरेको छ। त्यस्तै गरी 50 र 21 दिनको मुभिङ एभरेज हेर्छौँ भने प्राइसले चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा पनि माथि क्लोजिङ गरिसकेको छ। त्यस्तै गरी अर्को इन्डिकेटर MACD लगाएर हेर्छौँ भने MACD मा चाहिँ बाइङ सिग्नल आएको छ र पोजिटिभ हिस्टोग्राम चाहिँ बनेको छ। हामी RSI लगाएर हेर्छौँ भने RSI चाहिँ 55 को लेभलमा रहेको छ। यसरी इन्डिकेटरहरू हेर्ने हो भने इन्डिकेटरमा चाहिँ प्राय पोजिटिभ साइनहरू चाहिँ बढिरहेको देखिन्छ। यो स्टकमा चाहिँ टार्गेटको कुरा गर्नुभन्दा पहिले हामी चाहिँ यसमा ब्रोकर होल्डिङ पनि हेर्नेछौँ। मन्थली टाइम फ्रेममा चाहिँ यो स्टकमा टप 3 बाइङ ब्रोकरहरू हेर्ने हो भने 22 नम्बर, 36 नम्बर र 29 नम्बरका ब्रोकरहरूले चाहिँ यसमा बाइङ गरिरहेको हेर्न सकिन्छ। त्यस्तै गरी मन्थली टाइम फ्रेममा नै यो स्टकमा चाहिँ बढी सप्लाई गरिरहेको ब्रोकरहरू हेर्ने हो भने 58 नम्बर, 60 नम्बर र 62 नम्बरको ब्रोकरहरू रहेका छन्। त्यस्तै गरी विकली टाइम फ्रेममा चाहिँ यो स्टकमा सबैभन्दा बढी बाइङ गर्ने ब्रोकरहरू हेर्ने हो भने 44 नम्बर, 26 नम्बर, त्यस्तै गरी 36 नम्बरको ब्रोकरहरू रहेका छन्। विकली टाइम फ्रेममा नै सबैभन्दा बढी सप्लाई गरिरहेको ब्रोकरहरू हेर्ने हो भने 56 नम्बर, 88 नम्बर र 60 नम्बरको ब्रोकरहरू रहेका छन्। ब्रोकर होल्डिङ र टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस पछि अब भने हामी यो स्टकमा चाहिँ टार्गेटको कुरा गर्नेछौँ, जसमा पहिलो टार्गेट हेर्ने हो भने 335 को लेभलमा रहेको छ। त्यस्तै गरी यदि लङ टर्मको लागि चाहिँ यो स्टकमा बाइङ गरिएको हो भने यसमा चाहिँ 657 को लेभलको टार्गेट रहनेछ, जुन भनेको चाहिँ 149% को रिटर्न हो। यस्तै स्टक एनालाइसिसको भिडियोहरू चाहिँ हेर्नको लागि हाम्रो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो स्टकमा चाहिँ 150% को रिटर्न कहिलेसम्म प्राप्त गर्न सकिन्छ कमेन्टमा लेख्नुहोला। हवस् त भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।